स्थानीय सरकारले अहिले गरेको तपाईँको आँखामा झल्किरहने दुईवटा राम्रा कामहरू भनिदिनुहोस्। यहाँ काम गर्ने शैलीमा लाहुराम थारू ठिक लाग्यो या तप्त बहादुर पौडेल? अहिले वर्तमान जनता र जनप्रतिनिधिको सम्बन्ध कस्तो छ?
पैसा खान्छन्, आउँछन्, हुल मचाउँछन्।
अब अरू आफूलाई केही।
दर्शक महानुभाव, पहरा नेपालको विशेष कार्यक्रम आम नागरिकसँग सडकमा बहस कार्यक्रममा जोडिएका छौँ। स्थानीय सरकारलाई आम नागरिकले विभिन्न नाममा कर त बुझाउने गर्दछन् र त्यस कर सही ठाउँमा सदुपयोग भएको छ या छैन र स्थानीय सरकारबाट आम नागरिकले सेवा सुविधा पाए पाएनन् र स्थानीय सरकारबाट आम नागरिक सन्तुष्टि छन् या छैनन्। विशेष गरी आज हामी राप्ती सोनारी 9 ढकेरी र 8 शमशेरगञ्जमा आम नागरिकसँग सडकमा बहस कुराकानी गर्दछौँ। सर, हजुरको परिचय?
मेरो नाम भेषबहादुर खड्का।
हजुर यही ठाउँको स्थानीय हुनुहुन्छ?
हजुर।
अहिले हजुरले आफू एक असल नागरिक हुँ भनेर निर्वाह गर्नुहुन्छ?
हजुर।
हजुरले स्थानीय सरकारलाई समयमा कर बुझाउनु भएको छ या छैन?
बुझाएको छु।
हजुरले स्थानीय सरकारबाट पाउनुपर्ने सेवा सुविधा समयमै पाउनु भएको छ या सन्तुष्ट हुनुहुन्छ या हुनुहुन्न स्थानीय सरकार?
सेवा शुल्क त के पाउनु, के पाएको छैन अहिलेसम्म।
हजुर के रुष्ट हुनुहुन्छ, के कुरामा रुष्ट हुनुहुन्छ स्थानीय सरकारबाट?
अब हाम्रो यहाँ धेरै चिजको कमी कमजोरी छ यतातिर।
हजुर।
जस्तो कि हाम्रो यहाँ फोहोर फाल्नेको लिएर।
फोहोर व्यवस्थापन भएको छैन?
छैन, छैन।
अरू के के कुरामा रुष्ट हुनुहुन्छ?
अब धेरै चिज छ नि, अब जस्तो कि अब यहाँ गाडी घोडाहरूको पनि दुनियाँधरि यहाँ लगाउने यताउता गाडीहरूलाई पनि अब ट्राफिकहरू यहाँ अटोहरू लाग्ने बेला हाम्रो यहाँ व्यापार हुन्छ होइन, अटोहरू चाहिँ ठाउँ ठाउँमा राख्छ, अब यहाँ राख्नु दिँदैन ट्राफिकले। अब त्यही त हो नि, त्यो अटोहरू भएपछि व्यापार हुन्छ।
स्थानीय सरकारले अहिले गरेको तपाईँको आँखामा झल्किरहने दुईवटा राम्रा कामहरू भनिदिनुहोस् यहाँ।
के झल्केको छ? केही छैन।
केही छैन। स्थानीय सरकारले अहिलेसम्म यहाँ केही गरेको छैन। हजुरको आँखामा झल्किने कुनै राम्रो कामहरू केही छैन?
छ जस्तो त लाग्दैन मलाई।
हजुर।
छ जस्तो त लाग्दैन।
पूर्व मेयर लाहुर काम गर्ने शैलीमा पूर्व मेयर लाहुराम थारू ठिक लाग्यो या वर्तमान मेयर तप्त बहादुर पौडेल ठिक लाग्यो?
सब एउटै हो।
एउटै हुन्?
एउटै।
कुनै दुवैसँग कमी कमजोरी छ?
सब एउटै हो। के गरे त अहिलेसम्म के भएको छ र?
कुनै समस्याको हल भएको छैन यता?
के समस्या होला भने सब त्यही हो, पहिले जस्तो थियो त्यस्तै हो।
हजुर मिडियाको अगाडि भनिदिनु, मेयर साहबलाई के भन्न चाहनुहुन्छ हजुर?
अब के भन्नु, अब सबैले अब देखेकै कुरो चिज हो होइन। अब सबै चिज धेरै चिजको कमी कमजोरी छ होइन, भन्नुभन्दा पनि उनीहरूले देख्ने कुरा हो, हामीले भन्नुभन्दा पनि होइन।
हजुर। हजुर।
त्यस्तो त हो।
ल हस् त, धन्यवाद सर। सर स्वागत छ, हजुरको परिचय?
धन्यवाद। चुडामणि ऋषि, राप्ती सोनारी 8, यहीँ शमशेरगञ्जमा हो।
हजुर यही ठाउँको स्थानीय हुनुहुन्छ? हामी आज यस आम नागरिकसँग सडकमा बहस कार्यक्रममा जोडिएका छौँ। अहिलेको जनता र जनप्रतिनिधिको सम्बन्ध कस्तो छ?
जनता र जनप्रतिनिधिहरूको सम्बन्ध समग्र रूपमा भन्नुपर्दा त्यति नराम्रो देखिँदैन होइन। अब कुरा के छ भने जनता कुन व्यवसायमा व्यस्त छ, कसरी अब जनप्रतिनिधि कहाँ वडामा जान्छ भन्ने कुरामा पनि भर पर्छ। अब कुरा आफ्ना समस्याहरू लिएर जाने हो अघि। अब मैले कुनै कर तिर्न पर्यो, केही गर्न पर्यो भनेपछि जाने हो, नभएपछि म आफ्नो व्यवसाय गर्ने मान्छे आफ्नै व्यवसायमा व्यस्त हुन्छु। अब बाँकी चाहिने जनप्रतिनिधि खोज्दै जनता जाँदैन, म जाँदैन, अरूको त भन्न मिलेन। अब अरू आफूलाई केही परेको बेलामा यताउति गरेको बेलामा चाहिँ नि पाउनुपर्ने सिफारिस यताउतिहरू चाहिँ नि हामीहरूले पाइराखेकै हो, यसमा चाहिँ नि गुनासो गर्ने ठाउँ छैन।
हजुर एक असल नागरिक हुँ भनेर निर्वाह गर्नुहुन्छ?
असल नागरिक हुँ भनेर निर्वाह भन्नाले उनीहरूको सेवाप्रति त्यति चाहिँ असन्तुष्ट छैन।
हजुरले स्थानीय सरकारलाई तिर्नुपर्ने कर समयमा बुझाउनु भएको छ?
बुझाइराखेका छौँ, बुझाउँछौँ।
हजुरले स्थानीय सरकारलाई बुझाएको कर बापत हजुरले स्थानीय सरकारबाट पाउनुपर्ने सेवा सुविधा समयमा पाउनु भएको छ?
सेवा सुविधा भन्नाले अब हामीले हाम्रो स्थानीय तहबाट लिनुपर्ने सेवा सुविधा त अब के, अब आफूले चाहेको आफूले पाउनुपर्ने सिफारिसहरू यताउतिहरूको लागि त अहिलेसम्म त्यस्तो कुनै गुनासो छैन। अब अरू सेवा सुविधा त अब त्यहाँबाट पाउनुपर्ने अब के के आउँछ भन्ने त अब खासै यकिन हुँदैन हामीलाई, किनभनेपछि अब हुन त आउँछन् होला के के हो के के हो, तर वितरण कसलाई हुन्छ त्यो थाहा पनि हुँदैन होइन। नहुने ठाउँमा होला के होला, उसले स्थानीय निकायले पनि आफ्नो ऊ बनाएको होला होइन, क्याटेगोरी छुट्याएको होला, तर अब उनीहरूबाट पाउनुपर्ने सेवा सुविधाहरू अहिलेसम्म पाइराखेकै छ।
दर्शक हामी शमशेरगञ्ज 8 वडामा हामी आम नागरिकसँग सडकमा बस आज कुराकानी गर्दैछौँ। हामीसँग एकजना दाइ हुनुहुन्छ, हामी उहाँसँग भेटेर कुराकानी गर्छौँ। हजुरको परिचय?
मेरो नाम खलवार खड्का।
हजुर यही ठाउँको स्थानीय हुनुहुन्छ?
यहीँको।
हजुर अहिले जनता र जनप्रतिनिधिको सम्बन्ध कस्तो छ?
हामी त ठिकै लागिरहेछ।
ए अहिले पूर्व मेयर, पहिलेको पूर्व मेयर लाहुराम थारू काम गर्ने शैलीमा लाहुराम थारू ठिक लाग्यो या तप्तबहादुर पौडेल अहिले वर्तमान?
पालिकासम्मको स्थिति हामीलाई अझै हात परेको छैन। स्थानीय सरकारमा म पहिलाको भन्दा अहिलेको सेवा लिने क्रममा राम्रो लागिरहेको छ। मैले जग्गाको एउटै जग्गाको सिफारिस लिँदा बाटोमा चाहिँ बाटोको जग्गा जो न्यु प्लानिङको जग्गा त्यो चारचोटि कर तिरेर उहाँले किता नम्बर यति नै, किता नम्बर यति नै भनेर किता नम्बरमा दिनुभएको थियो, बाटो नै खुलाइदिनु भएको थियो। त्योसम्म दुःख थियो भने अहिले चाहिँ जहाँ पनि अन the spot सिफारिस दिनु चाहिँ ओके हुन्छ, त्योमा चाहिँ मलाई राम्रो लाग्यो।
अहिले स्थानीय सरकारबाट पाउनुपर्ने हजुरले सेवा सुविधाबाट सन्तुष्टि हुनुहुन्छ?
ठिकै छ,
कुनै रुष्ट छैन?
त्यस्तो छैन।
ल हस् त, धन्यवाद सर। नमस्कार, हजुरको परिचय?
मेरो परिचय मनबहादुर कोठारी,
हजुर यही ठाउँको स्थानीय हुनुहुन्छ?
राप्ती सोनारी 8।
हजुर एक असल नागरिक हुँ भनेर हजुर आफूलाई निर्वाह गर्नुहुन्छ।
एकदमै
हजुरले स्थानीय सरकारलाई बुझाउनु पर्ने कर समयमा बुझाउनु भएको छ?
बुझाएको
हजुरले स्थानीय सरकारबाट पाउनुपर्ने सेवा सुविधाबाट सन्तुष्टि हुनुहुन्छ या हुनुहुन्न?
नै, त्यो त अब अलि कमाइ छ
हजुर के कुरामा रुष्ट हुनुहुन्छ भनिदिनु पर्यो, मिडियाको अगाडि भनिदिनु पर्यो आज।
नै। यो म यो पूर्वाधार विकासको पक्षमा छु।
हजुर, पूर्वाधारको।
पूर्वाधार विकास, म टोल विकास समिति अध्यक्ष,
हजुर,
बनखेत टोल विकास समिति अध्यक्ष, बनखेत टोल विकास समितिको अध्यक्ष।
कुन कुन ठाउँको? हजुर
अब चाहिँ यो अब दोस्रो वर्ष हो नि त अहिले होइन।
हजुर हजुर
त्यसमा चाहिँ के भयो भन्दाखेरि हाम्रो चाहिँ पहिलो वर्षमा चाहिँ वडा चाहिँ 7 लाख रुपियाँ हाल्यो, विद्युत निर्माण भयो।
हजुर
हाम्रो विद्युतको के थियो भन्दाखेरि यो विभिन्न चाहिँ पोलहरू चाहिँ भत्किएका, त्यसपछि तारहरू लत्रिएका, यसलाई चाहिँ मैले बनाउन सफल भएँ 7 लाख रुपियाँले होइन।
हजुर
अहिले चाहिँ वडाले चाहिँ एक रुपियाँ हालेन।
हजुर
नहाल्दै गर्दा मैले के गरेँ भन्दाखेरि गाउँपालिका अध्यक्षसँग कम्युनिकेसन गरेर अहिले चाहिँ 5 लाखको एग्रिमेन्ट गरेँ। तर कुरा के भयो त भन्दै गर्दा नाली निर्माण गर्ने कार्य चाहिँ यो बाटो के छ भने यहाँको यो बजार एरियाको सबै चाहिँ पानी त्यहीँ हो जाने, हाम्रो होचो ठाउँ भए हामीले त्यो सबै त्यहीँ जान्छ। र चाहिँ हामीले गर्न खोजेको के हो त भन्दाखेरि त्यो नालीलाई चाहिँ हामीले परोखालो पुर्याउनु भने
हजुर। यस बजार व्यवस्थापनमा के के समस्या छन् भनिदिनु।
बजार व्यवस्थापनले चाहिँ त कुरै नगरौँ, बजार व्यवस्थापन त केही गर्दै गर्दैन, अहिलेसम्म गरेको पनि छैन, केही गरे देखेको पनि छैन, गर्दा पनि गरेको छैन।
हजुरलाई चित्त बुझेको काम भएन त्यसो भए बजार व्यवस्थापन समितिले कुनै?
बजार व्यवस्थापन चाहिँ यहाँ त उद्योग वाणिज्य सङ्घ छ, बजार व्यवस्थापन होइन बाबु।
हजुर हजुर
यहाँ त के हो भनेपछि उद्योग व्यापार सङ्घ उसले गर्नुपर्ने चाहिँ के काम हुन्, कसा हुन्, के हुन्, र त्यो दाम भए मात्रै गर्ने, अब नगर्ने हो भने मलाई थाहा छैन।
हजुर।
होइन भने चाहिँ फते फते त गर्नु पऱ्यो नि त।
हजुरलाई काम गर्ने शैलीमा पूर्व मेयर लाउराम थारू ठिक लाग्यो या वर्तमान मेयर तप्तबहादुर पौडेल ठिक लाग्यो?
जस्तै छैन यस्तो ठिक छ। यस्तो के छ भन्नुहुन्छ भने तबतबाजीले पनि चाहिँ अब आफ्नो ठाउँमा गर्नुभयो होला होइन, अब गरिराख्नु भएको छ, गर्नुभएको छ। अब चाहिँ उहाँलाई पनि ठिकै छ, लाउरामजी पनि ठिकै हुनुहुन्थ्यो। हामीले भनेका ठाउँमा चाहिँ केही सानोतिनो योजनाहरू हामीलाई चाहिएको के भने जनतालाई चाहिएको के हो त भन्दै गर्दाखेरि समस्यालाई समाधान गर्ने हो नि त बाबु। समस्यालाई समाधान गर्ने क्रममा लाउरामजीले पनि राम्रै गर्नुभएको थियो, योबाट पनि राम्रै छ। किनभने नराम्रो नबनाऊ क्या, किनभने सानोतिनो कुरा गर्नुभएको छ। जति हाम्रो अधिकार क्षेत्रभित्र चाहिँ बजेट आउँछ अथवा के छ माथिको चाहिँ पनि निर्देशन मान्नै पर्यो, यहाँको पनि चाहिँ जनताको पनि सुन्नै पर्यो, उहाँहरूलाई पनि गाह्रो छ। अब त्यसो हुने भए चाहिँ अब लगभग लगभग चाहिँ उहाँहरू दुइटै चाहिँ ठिकै ठिकै लाग्छ मलाई होइन। गाउँपालिका अध्यक्ष हिजो पनि गाउँपालिका लाउरामजी हुनुहुन्थ्यो, आज चाहिँ तप्त पौडेल हुनुहुन्छ, उहाँलाई पनि ठिकै लाग्छ। कुरा कहाँ हो त भन्दै गर्दा सम्पूर्ण गर्न सक्ने क्षमता हामीसँग पनि हुँदैन, भोलि म भए पनि हुँदैन बाबु, तिमी भए पनि हुँदैन।
ल हस्, धन्यवाद सर।
कुरा त्यो ल है त।
सर, हजुरको परिचय?
मेरो त पदमबहादुर राणा मगर हो।
हजुर कति नम्बर वडामा बस्नुहुन्छ?
हामी 9मा।
अहिले जनता र जनप्रतिनिधिको सम्बन्ध कस्तो छ अहिले?
यहाँ त अब जनताको त ठिकै छ, अनि जनताले माग गरेको केही पनि हुन्न।
हजुरले विभिन्न नाममा कर त तिर्नुहुन्छ, तर त्यस तिरेको कर बापत हजुरले स्थानीय सरकारबाट पाउनुपर्ने सेवा सुविधा पाउनु भएको छ या छैन?
अनि सेवा सुविधा त के दिएछन् र हामीलाई?
हजुर कुनै पनि सेवा सुविधा छैन?
छैन छैन।
हजुरले काम गर्ने शैलीमा पूर्व मेयर लाउराम थारू ठिक लाग्यो या वर्तमान मेयर तप्तबहादुर पौडेल ठिक लाग्यो?
हजुर, अब भनाइ त अब लाउराम पनि ठिकै भन्छन्, अब तख्तबहादुर पौडेल पनि ठिकै भन्छन्। अनि
उनलाई हुन हामीलाई हुन।
हजुरले यो स्थानीय सरकारमा राम्रो काम गरेको तपाईँको आँखामा झल्किने कुनै दुईवटा राम्रो कामहरू के के छन् यहाँ स्थानीय सरकारमा?
हजुर, स्थानीय सरकारमा त हामीलाई त केही छैन।
के के समस्या छन् यहाँ?
समस्या त अब हामीलाई धेरै समस्या छ नि।
अब यो नहर हितीबाट गएछ। अनि यो स्कुलको जग्गा हामीले लगाएको छौँ, यसमा हामी पानी किनेर चलाउँछौँ। एउटा केही न केही शाखा छोडिदिए पनि हामीलाई राम्रो हुन्थ्यो। यो शाखा पनि छैन यहाँ।
अब
खोला व्यवस्थापन पनि गरे,
अनि
ऐलान 5 वर्ष भन्छन्, केही गर्दिनन्।
पशु गाउँ चौपायाहरू पनि छाडा छन्।
हजुर, यिनी
अनि पैसा खान्छन्, आउँछन्, हुल मचाउँछन्।
मेयर साहब, हजुरले करोडौँ अरबौँको लगानीमा गौशालाको निर्माण गर्नुभयो, तर यस गाई चौपा गाईहरू छाडा देखेका छन्, यसलाई किन व्यवस्थापन गर्न सक्नु भएको छैन?
हजुर हजुर, ल ल ल हजुर।
अहिलेसम्म हजुरको ध्यान कता छ? हजुरको ध्यान जाओस्। सर नमस्कार, हजुरको परिचय?
मेरो नाम राजकुमार खत्री र म राप्ती सोनारी 9 ढकेरी, अहिले खानेपानीको सचिव पनि हो।
हजुर, यही स्थानीय? ए हजुर, एक असल नागरिक हुँ भनेर निर्वाह गर्नुहुन्छ।
हजुर,
हजुरले स्थानीय सरकारलाई विभिन्न नाममा कर त तिर्नुहुन्छ, तर स्थानीय सरकारलाई तिरेको कर मार्फत हजुरले स्थानीय सरकारबाट पाउनुपर्ने सेवा सुविधाबाट सन्तुष्ट हुनुहुन्छ या हुनुहुन्न?
अहिलेसम्म मैले स्थानीय सरकारबाट सेवा सुविधा कुनै पनि गरेको छैन। कर त अब तिर्नु पऱ्यो होइन। त्यो
काम गर्ने शैलीमा पूर्व मेयर लाउराम थारू ठिक लाग्यो या वर्तमान मेयर तप्तबहादुर पौडेल ठिक लाग्यो?
मलाई लाउराम थारू।
लाउराम थारू ठिक लाग्यो।
हजुर,
लाउराम थारूको पालामा कुनै राम्रो काम दुईवटा झल्किने आँखामा देखिने हजुरको कुन दुईवटा काम हुन्?
हाम्रो राप्ती सोनारी 9मा, राप्ती सोनारी 9मा के अरे लाउराम थारूले हाम्रो यो जुन टारबेर गर्नुभयो नि पुरै एरिया के सामुदायिकको वरिपरि अनि पिच गर्नुभयो।
हजुर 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 हजुर। अहिले जनता र जनप्रतिनिधिको सम्बन्ध कस्तो छ?
अहिले ठिक छैन, पहिलेको भन्दा खराब छ।
अहिले केही छैन। ल हस्, धन्यवाद।
धन्यवाद।